जिम्मेवार नेता मन्त्रीले नागरिकको खुट्टा भाँचिदिन्छु भन्ने, जिम्मेवार नेताले हाम्रो पार्टीलाई जसले भोट हाल भनेको छ उसलाई एक नम्बरमा राखेर नियुक्त गर्छौँ भन्ने, अनि आफू पढेको विद्यालयलाई करोडौँ करोड रुपियाँ अनुदान दिने र सँगै गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीले चेतावनी दिँदै अब फल्नो फल्नोको फाइल खोलिन्छ भन्दै गोप्य सूचना दिने अधिकारीलाई कारवाही गर्छु भनेर धम्की दिन मिल्छ भने, निर्माण व्यवसायीको खुट्टा भाँच्छु भनिरहँदा ताली पिट्ने हामीले भोलि तिनै मन्त्री सुनिल लम्सालले सडकमा हिँडिराखेको सामान्य नागरिकको हात खुट्टा भाँचिदिन्छु भने त्यति बेला हामी के गर्ने? निर्माण व्यवसायीले राम्रो काम गरिराखेका छन् भन्न नसकिएला, तर तिनै निर्माण व्यवसायीहरू कानुनी दायरामा आएर काम गरिराखेका छन्। तिनै निर्माण व्यवसायीलाई यति बेला सरकारले अरबौं रुपियाँ तिर्न बाँकी छ। दर्शकवृन्द नमस्कार। कुनै पनि मुलुक वा देशमा निरङ्कुश व्यक्ति यत्तिकै जन्मिँदैन। निरङ्कुश व्यक्ति जन्मिनका लागि समाज र सञ्चार माध्यम कारक बनेको हुन्छ। आज विश्वले चरम निरङ्कुश व्यक्तिका रूपमा चिनेको हिटलरलाई पनि तत्कालीन जर्मनी समाज र सञ्चार माध्यमले नै निरङ्कुश बनाएको थियो। सामान्य गरिब परिवारमा जन्मिएका हिटलरसँग महत्त्वाकांक्षा त थियो नै, उनीभित्रको गलत महत्त्वाकांक्षालाई तत्कालीन जर्मनीहरूले बुझ्न सकेनन् र सञ्चार माध्यमले पनि बुझेनन्। 1938मा टाइम्स म्यागजिनले हिटलरलाई म्यान अफ the year भनेर चर्चा गरिदियो। त्यसको ठिक एक वर्षपछि अर्थात् हिटलर 50 वर्ष पुगेको अवसर पारेर उनले जर्मनीको राष्ट्रिय दिवस घोषणा गरिदिए। तिनै हिटलर हुन् जसले 1 करोड 10 लाख बढी यहुदीको नरसंहार गरे। तिनै व्यक्ति कुनै समय यति लोकप्रिय थिए र यति राष्ट्रप्रेमी थिए कि भनिसाध्य थिएन। तर फेरि पनि नागरिकले गरेको वाहवाही र सञ्चार माध्यमले दिएको अनावश्यक महत्त्वका कारण हिटलर निरङ्कुश बन्न पुगे। हामीले त्यति टाढाको दृष्टान्त दिनै पर्दैन, नेपालकै दृष्टान्तको कुरा गरौँ। जब राजा ज्ञानेन्द्र शाहले 2061 माघ 19 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरेर सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए, त्यसपछि हामी कहाँ दीपावली गर्न थालियो। सञ्चार माध्यमले पनि राजा ज्ञानेन्द्रको वाहवाही गर्यो। तिनै राजा ज्ञानेन्द्र दिन प्रतिदिन निरङ्कुश बने र अन्ततः आफ्नो शासन सत्ता सदाका लागि गुमाउनु पर्यो। बितेका 30-35 वर्षमा पनि हामीले काङ्ग्रेस, एमाले र माओवादीलाई अनावश्यक महत्त्व दियौँ। सञ्चार माध्यमले पनि यी पार्टीका नेताहरूलाई देवत्वकरण गरिदियो। अझ नेपाली समाजले त विशेष गरी गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली जस्ता नेताहरूलाई मान्छे होइन भगवान सम्झे। अझ उनीहरूका कार्यकर्ताहरूले त उनीहरूको बिष्टाको चन्दन लाउन समेत पुगे, जसका कारण उनीहरू अघोषित रूपमा निरङ्कुश बने र मुलुक निरङ्कुश चिन्तनको घेराबन्दीमा पर्यो र मुलुकले आधुनिक विकासको अनुहार देख्न पाएन। तपाईँ हामी कुवाको भ्यागुतो जस्तो भयौँ। हाम्रा सन्तान अहिले खाडी र मलेसियामा रगत बगाइराखेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि हामीले देवत्वकरण गरिराखेका छौँ। सञ्चार माध्यमहरूले पनि उनीहरूका हरेक कुरालाई बिना शर्त अनुमोदन गरिदिएका छन्। अझ नागरिक र रास्वपामा झुकाव राख्नेहरूले त रास्वपाका नेताहरूले अहिले जे गरे पनि उत्कृष्ट मानिराखेका छन्। यहीँनिर हामीले रास्वपाका केही नेताहरूलाई निरङ्कुश बनाउँदैछौँ भन्ने दृष्टान्त म तपाईँलाई दिन्छु। सुदन गुरुङले दोस्रो पटक गृह मन्त्रालय सम्हाल्न आएपछि गरेको पहिलो पत्रकार सम्मेलनमा उनको रवैयालाई सम्झिनुहोस्, उनले सिङ्गो मुलुकलाई दिएको चेतावनी सम्झिनुहोस्। गृहमन्त्रीले काम गर्ने हो, हल्ला गर्ने होइन र कसैलाई पनि चेतावनी दिने होइन। त्यसो त यति बेला भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल निकै चर्चामा छन्। उनले निर्माण व्यवसायीको खुट्टा भाँचिदिन निर्देशन दिए। यही कुरालाई यति बेला रास्वपामा विश्वास गर्नेहरूले ताली पिटिराखेका छन् र धुपधुवार पनि गरिराखेका छन्। तर एकजना मन्त्रीले यो मुलुकको कुनै एउटा नागरिकको खुट्टा भाँच्छु भन्न पाउँछ कि पाउँदैन? हामीले त्यो प्रश्न गरिराखेका छैनौँ। निर्माण व्यवसायीको खुट्टा भाँच्छु भनिरहँदा ताली पिट्ने हामीले भोलि तिनै मन्त्री सुनिल लम्सालले सडकमा हिँडिराखेको सामान्य नागरिकको हात खुट्टा भाँचिदिन्छु भने त्यति बेला हामी के गर्ने? अझ अचम्मको कुरा त के छ भने निर्माण व्यवसायीले राम्रो काम गरिराखेका छन् भन्न नसकिएला, तर तिनै निर्माण व्यवसायीहरू कानुनी दायरामा आएर काम गरिराखेका छन्। सबै निर्माण व्यवसायीहरू असल छन्, राम्रा छन् भन्न नसकिएला, तर यो मुलुकको 60% भन्दा बजेट तिनै निर्माण व्यवसायी मार्फत मुलुकले खर्च गर्छ। तिनै निर्माण व्यवसायीलाई यति बेला सरकारले अरबौं रुपियाँ तिर्न बाँकी छ र पटक पटक तिनै निर्माण व्यवसायीहरूले हाम्रो भुक्तानी समयमा नहुने हो भने हामी काम गर्दैनौँ भनेर आन्दोलन गरिराखेका छन् र सरकारले अनेकन पटक सम्झौता गरेर उनीहरूलाई काममा फर्काएको छ। सरकारले भनेको समयमा भुक्तानी नदिँदा कैयौँ योजनाहरू अलपत्र परेका छन्। कतिपय त्यस्ता ठेकेदारहरू पनि होलान् जसले राज्यबाट पैसा लियो, समयमा काम गर्न सकेन। त्यस्तालाई कानुनले कारवाही गर्छ, मन्त्रीले खुट्टा भाँचिदिने होइन। अर्को दृष्टान्त हेरौँ। हामी काङ्ग्रेस, एमाले र माओवादीलाई सत्तो शराब गरेर रासोपालाई स्थापित गरिराखेका छौँ। रासोपाले स्वतन्त्र र जानिबकार मानिसहरूलाई मात्रै सही ठाउँमा लान्छ हामीले सोच्यौँ र विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीले आफ्ना कार्यकर्तालाई मात्रै नियुक्ति दिने जुन परम्परा बसाएका थिए त्यसलाई रासोपाले तोड्यो भनेर हामी बडो गदगद भयौँ। तर रासोपाका एकजना महामन्त्री कविन्द्र बुर्लाकोटीले एउटा सार्वजनिक समारोहमा उभिएर निर्धक्कका साथ भनिदिए कि रासोपालाई भोट हाल्नका लागि सहरबाट गाउँ पुगेका र रासोपालाई भोट हाल्नुहोस् है भनेर प्रचार प्रसार गरेका व्यक्तिलाई हामीले नियुक्तिको पहिलो प्राथमिकतामा राख्नेछौँ भनिदिए। यो भनेको देशमाथिको ठट्टा हो, यो भनेको आम नागरिकको विश्वासमाथिको घात पनि हो। हामीले यसलाई गम्भीरताका साथ हेरिराखेका छैनौँ। अर्को दृष्टान्त पनि तपाईँलाई सम्झाउँ। हाम्रा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले पढेको विद्यालय बुढानीलकण्ठ स्कुलका लागि 15 करोडभन्दा बढीको पैसा अनुदान दिने भएछन्। जुन कुरा यति गलत छ त्यो भनिसाध्यै छैन। बुढानीलकण्ठमा कति गरिबका बच्चाले पहुँच राख्छन् अर्को बहसको विषय हुन सक्छ। थोरै सङ्ख्याका केही विद्यार्थीहरू बुढानीलकण्ठमा पुग्न सक्लान्। बुढानीलकण्ठमा पढ्ने अधिकांश विद्यार्थीहरू हुने खानेका छोराछोरी मात्रै छन्। गरिबका छोराछोरी अझै पनि सडकमै छन्, अझै पनि दूरदराजमै छन्। 15 करोडभन्दा बढीको पैसा सामुदायिक विद्यालय जसले उत्कृष्ट नतिजा ल्याइराखेका छन् त्यहाँ खर्च गरिदिएको भए के हुन्थ्यो? 15 करोडभन्दा बढी पैसा शिक्षण अस्पताल अर्थात् टिचिङ अस्पतालको आकस्मिक कक्षका लागि खर्च गरिदिएको भए के हुन्थ्यो? टिचिङ अस्पतालको आकस्मिक कक्षमा तपाईँ जानुहोस् र त्यहाँको अवस्था हेर्नुहोस्, अनि मात्रै यो देशका प्रति बोल्न मन लाग्छ। यसरी बेढङ्गी रूपमा काम गर्ने र बेप्रवाह ढङ्गबाट बोल्ने हाम्रा मन्त्री र नेताहरूलाई समयमै लगाम लगाउन सकेनौँ र उनीहरूलाई यसरी छाडा छोड्यौँ र उनीहरूका मनपर्दै कुराहरूलाई ताली पिट्यौँ भने उनीहरू ज्ञानेन्द्र शाह बन्न सक्नेछन्, उनीहरू हिटलर बन्न सक्नेछन्। यसै गरी समाजले हुर्क्याउने यो निरङ्कुश व्यक्तिहरू र नेताहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ, उनका नेताहरू पनि सरकारमै छन्। सरकार पक्षीय दलका नेताहरू मन लाग्दी बोल्न पाइँदैन, प्रतिपक्षी दलका नेताहरूले त मन लाग्दी बोल्न पाइँदैन अथवा सामान्य नागरिकले त मन लाग्दी बोल्न पाइँदैन भने जिम्मेवार नेता मन्त्रीले नागरिकको खुट्टा भाँचिदिन्छु भन्ने, जिम्मेवार नेताले हाम्रो पार्टीलाई जसले भोट हाल भनेको छ उसलाई एक नम्बरमा राखेर नियुक्त गर्छौँ भन्ने, अनि आफू पढेको विद्यालयलाई करोडौँ करोड रुपियाँ अनुदान दिने र सँगै गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीले चेतावनी दिँदै अब फल्नो फल्नोको फाइल खोलिन्छ भन्दै गोप्य सूचना दिने अधिकारीलाई कारवाही गर्छौँ भनेर धम्की दिन मिल्छ भने यो लोकतन्त्र हो। लोकतन्त्रमा यी कुराहरू सुहाउँदैनन्। अझ तपाईँ हामीले सम्झाउनु पर्ने कुरा त पछिल्ला केही वर्षदेखि पढाउँदा पनि शान्त भएर हाँसेर पढाउनु पर्छ। विद्यार्थीलाई ललकार्न पाइँदैन, पिट्नको त पर खुट्टा भाँचिदिन, हात भाँचिदिन, गाला चड्काइदिनको त कुरै छोडिदिनुहोस्। विद्यार्थीलाई चर्को बोलेर त पढाउन पाइँदैन। यो कुनै पाषाण युगीन समय होइन, यो आधुनिक समय हो। आधुनिक समयमा शान्त भएर बोल्नुहोस् र नागरिकलाई खुसी बनाएर मन जित्नुहोस् अनि शासन गर्नुहोस्, राजकाज गर्नुहोस्, देश बनाउनुहोस्, न कि दादागिरी गरेर हामी खुट्टा भाँचिदिन्छौँ, हामी जेल हालिदिन्छौँ, हामी छौँ, हाम्रा लागि हामीले गर्छौँ, यस्तो कृपया नगर्नुहोस्। यस्ता कर्मले तपाईँहरू नै धोती न टुप्पीको अवस्थामा पुग्नुहुन्छ।